नमस्ते साथी, नमस्ते। आराम हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ? ल ठिक छ। ल अब पढ्नका लागि सबै साथीहरू रेडी हुनुहुन्छ भन्नुहोस् त? पढ्नका लागि सबै साथीहरू एकदम तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ? सुरुवात गरौँ। ल अस्तिको क्लासमा मैले तपाईँहरूलाई यो शिक्षाको औपचारिक अर्थको बारेमा थोरै जानकारी गराएको थिएँ है। र हिजोको क्लासमा मैले तपाईँहरूलाई यो कुरा पनि सेयर गरेँ। यसमा केही कन्फ्युजन छ? औपचारिक शिक्षाको बारेमा केही जानकारी पनि मैले तपाईँलाई गराइसकेको थिएँ। आज हामी यसको दोस्रोमा छलफल गर्छौँ साथी है। ल आज हामी के हेर्छौँ त? आज हामी अनौपचारिक शिक्षाको बारेमा चर्चा गर्छौँ साथी है। अनौपचारिक शिक्षाको बारेमा छलफल गर्छौँ है त। अब अनौपचारिक शिक्षा भनेको चाहिँ अनुभवमा आधारित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनुभवमा आधारित, जस्तो हामीले केही विषयवस्तु सिक्ने क्रममा अनुभव हासिल गऱ्यौँ होइन, तालिम मार्फत होस्, कार्यकलाप मार्फत होस् होइन, अथवा कुनै अनुभव मार्फत होस्, हामीले कुनै पनि कुरा सिक्छौँ भने त्यो चाहिँ अनौपचारिक शिक्षाभित्र हुन्छ। यसको चाहिँ पूर्वनिर्धारित उद्देश्य हुँदैन साथी है। त्यसलाई पनि ख्याल गर्नुपर्छ। र यसमा मैले भर्खरै पनि भने तपाईँहरूलाई, यसमा चाहिँ काम गरेर सिक्ने हो। हाम्रो दैनिक जीवनमा उपयोग हुने चिज विषयवस्तुहरूलाई सिक्नका लागि काम गर्नुपर्छ, गरेर सिक्ने प्रणालीमा आबद्ध छ कि साथी अनौपचारिक शिक्षा प्रणाली भनेको है। काम गर्ने सिक्ने, त्यसैले यसलाई हामीले के भन्छौँ, कार्यकलापमुखी सिकाइ पनि भन्छौँ साथी हो। र यो चाहिँ विशेष गरी स्वतन्त्र रूपमा सिकिन्छ, कसैको करकाप पर्दैन, दबाब पर्दैन। जस्तो औपचारिक शिक्षामा चाहिँ जसरी पनि पढ्नै पर्ने बाध्यता हुन्छ, बाध्यकारी व्यवस्था पनि छ। म तपाईँलाई पहिले पनि भनेको छु, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले कक्षा 8 सम्म यानि कि आधारभूत तहसम्मको शिक्षालाई बाध्यकारी बनाएको छ, जसरी पनि पढ्नै पर्यो। तर यसमा कुनै पनि बाध्यता रहँदैन। कुरो बुझ्नुहुन्छ? कुनै पनि बाध्यता रहँदैन है। बाध्यता नरहने शिक्षा, पढे पनि पाइयो नपढे पनि पाइयो, आवश्यक छ भने पढ्ने हो क्या साथी है। यसलाई हामी अर्को के भन्छौँ, आवश्यकतामुखी शिक्षा पनि भन्छौँ। जस्तो मानौँ तपाईँलाई एउटा कृषि काम गर्न मन लाग्यो, कृषि खेती गर्न मन लाग्यो भने कुनै तपाईँले कृषि सम्बन्धी 10 दिने, 15 दिने, 1 महिने, 6 महिने तालिम लिनुहोस् के हो, त्यो तपाईँको आवश्यकतामा आधारित तालिम हो। त्यसलाई हामी के भन्छौँ, अनौपचारिक शिक्षा भन्छौँ। मानौ तपाईँलाई चाहिँ ब्युटिसियन तालिम सिक्न मन लाग्यो, सिप सिक्न मन लाग्यो भने तपाईँले त्यहाँ के गर्नुहुन्छ, स्वतन्त्र रूपमा तपाईँको आफ्नो समयअनुसार होइन, आफ्नो अवस्थाअनुसार तपाईँ गएर सिक्न सक्नुहुन्छ। त्यो पनि के हो, आवश्यकतामा आधारित शिक्षा है। अनि यसमा चाहिँ शिक्षक चाहिँ चाहिन्छ, कुरो बुझ्नुहुन्छ नि। तर औपचारिक शिक्षामा जस्तो प्रमाणपत्र लिएका शिक्षक चाहिन्छ भन्ने कुनै ग्यारेन्टी छैन साथी। शिक्षक चाहिँ चाहियो, सिकाउने व्यक्ति चाहिँ चाहियो, तर सर्टिफिकेटधारी चाहिन्छ भन्ने छैन। उसँग सिकाउन सक्ने स्किल छ भने होइन, टेक्निक छ भने उसले सिकाउन सक्छ। कुनै पनि जस्तो शिक्षक सेवा आयोग पास गरेर अथवा लोक सेवा आयोग पास गरेको शिक्षक चाहिन्छ भन्ने छैन, अथवा कुनै पनि सेवा आयोगका परीक्षा पास गरेको प्रमाणपत्र बोकेकै शिक्षक चाहिन्छ भन्ने छैन, औपचारिक प्रमाणपत्र बोकेको शिक्षक चाहिन्छ भन्ने छैन। यदि उसँग चाहिँ स्किल छ होइन, नलेज छ भने उसले सिकाउन सक्छ। यसको अर्थ चाहिँ प्रमाणपत्र लिएका शिक्षकको अनिवार्यता रहँदैन यसका लागि है, अनिवार्यता रहँदैन। जुन अनिवार्यता केमा रहन्छ, औपचारिक शिक्षामा रहन्छ फेरि है। औपचारिक शिक्षामा चाहिँ शिक्षक सेवा आयोग पास गरेको हुनु पर्यो होइन, अथवा कुनै औपचारिक तह, माध्यमिक तह होस् अथवा चाहिँ स्नातक तह, स्नातकोत्तर तह पास गरेको हुनु पर्यो। तर अनौपचारिक शिक्षामा चाहिँ त्यस्तो कुनै पनि तह पास गरेको शिक्षक नै चाहिन्छ भन्ने अनिवार्यता छैन, भए पनि भयो नभए पनि भयो है। ठिक छ, बुझ्नुहुन्छ? र यो चाहिँ अनौपचारिक रूपमै दिइन्छ, यसका लागि समय पनि फिक्स हुँदैन। सहभागी र प्रशिक्षकको आपसी समझदारीमा समय किटान गर्ने हो होइन। सहभागी यति नै हुनुपर्छ भन्ने पनि छैन, 2 जनादेखि 6 जनासम्म, 20 जनासम्म, 50 जनासम्म जति भए पनि सिकाउन सकिन्छ, सिक्न सकिन्छ होइन। पाठ्यक्रम पनि फर्मल्ली हुँदैन साथी, जुन आवश्यकता छ त्यही आवश्यकतामुखी विषयवस्तु नै पाठ्यक्रमको रूपमा रहन्छ। औपचारिक पहिले निर्धारण गरेको पाठ्यक्रम रहँदैन यसमा, त्यसैले यो पनि के हुन्छ, अनौपचारिक रूपमा नै दिइन्छ साथी। भने यो चाहिँ व्यवहारिक जीवनमा उपयोग हुने विषयवस्तु यसमा सिकाइन्छ साथी, कुरो बुझ्नुहुन्छ नि? व्यवहारिक जीवनमा उपयोग हुने विषयवस्तु यसमा सिकाइन्छ, त्यसैले यसलाई हामी के भन्छौँ, व्यवहारिक शिक्षा पनि भन्छौँ अथवा सिपमूलक शिक्षा पनि भन्छौँ है। तपाईँको जीवनमा के कुरा आवश्यक छ त? आवश्यकतामा केन्द्रित भएर दिने शिक्षा भनेको अनौपचारिक शिक्षा हो है। ठिक छ। ल अर्को छ यसमा चाहिँ यो शिक्षा प्रणाली भनेको एकदम फ्लेक्सिबल प्रकृतिको हुन्छ, लचिलो हुन्छ साथी। जस्तो औपचारिक शिक्षा प्रणाली भनेको एकदम कठोर प्रकृतिको पनि हुन्छ साथी। मैले तपाईँलाई हिजोको क्लासमा व्यापक भनिसकेको छु यसको बारेमा, होइन? तर यो अनौपचारिक शिक्षा भनेको चाहिँ लचिलो प्रणालीमा आधारित हुन्छ र तुलनात्मक रूपमा औपचारिक शिक्षाको तुलनामा खर्च पनि कम लाग्छ। जस्तो औपचारिक शिक्षा पुरा गर्नु भनेको, जस्तो अब विद्यालय तह पुरा गर्नु भनेको इसिडदेखि लिएर कक्षा 12सम्म पुरा गर्नुपर्छ, 12 वर्ष लाग्छ। हेर्नुहोस् त खर्च, 12 वर्षको समय, 13 वर्षको समय त खर्च भयो नि त। शिक्षा ऐन 2028 चाहिँ के भनेको छ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12सम्मको शिक्षा जुन चाहिँ 13 वर्षको हुन्छ त्यसलाई विद्यालय शिक्षा मानेको छ, जुन पुरा गर्नका लागि 13 वर्ष लाग्छ। हेर्नुहोस् त खर्च कति भयो। तर यो अनौपचारिक शिक्षा भनेको चाहिँ एक हप्ताको पनि हुनसक्छ आवश्यकता अनुसार, 15 दिनको पनि हुनसक्छ, एक महिनाको पनि हुनसक्छ, 6 महिनाको पनि हुनसक्छ। जस तुलनात्मक रूपमा छोटो समय हुन्छ, छोटो समय हुने बित्तिकै खर्च पनि कम लाग्छ है। समय, श्रम र लगानी सबै कम लाग्छ। त्यसैले तुलनात्मक रूपमा अनौपचारिक शिक्षा भनेको कम खर्चिलो हुन्छ भन्न सक्छौँ है। अर्को पनि पोइन्ट हेर्नुहोस् त्यहाँ, कक्षा, समय, पाठ, घन्टे आदिको सीमा हुँदैन भनेको छ यसमा। सुन्नुभएको छ नि, कक्षा, समय, पाठ, घन्टे आदिको सीमा हुँदैन। आज यो वर्ष चाहिँ कक्षा 1मा पढ्ने, अर्को वर्ष कक्षा 2मा जाने भन्ने अनौपचारिक शिक्षामा हुँदैन, जुन औपचारिक शिक्षामा हुन्छ फेरि है। औपचारिक शिक्षामा चाहिँ पहिलो वर्ष 1 पढ्ने, दोस्रो वर्ष 2 पढ्ने, तेस्रो वर्ष 3 पढ्ने भन्ने हुन्छ। तर अनौपचारिक शिक्षामा चाहिँ कक्षा हुँदैन, समय पनि हुँदैन। जस्तो औपचारिक शिक्षामा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले एक वर्षमा 205 दिन विद्यालय पठन पाठन गर्नुपर्छ भन्छ, तर यसमा चाहिँ 205 दिनै पढाउनुपर्छ भन्ने छैन। 15 दिनमा पनि सकिन्छ, एक हप्तामा पनि सकिन्छ, 6 घन्टामा पनि सकिन्छ, आवश्यकता अनुसार जति छ त्यति है। अनि आज पाठ 1 पढ्ने, भोलि पाठ 2 पढ्ने भन्ने पनि हुँदैन है। अनि पहिलो पिरियड 45 मिनट अथवा 60 मिनट अथवा 1 घन्टा भन्ने पनि हुँदैन है। आवश्यकता अनुसार जति समय लाग्छ त्यति नै यसको समय रहन्छ, यसको कुनै पनि सीमा हुँदैन है। यसलाई हामी के भन्छौँ, सीमाविहीन शिक्षा पनि भन्छौँ। कुरो बुझ्नुहुन्छ नि? सीमाविहीन शिक्षा भनेर पनि हामीले के हेर्न सक्छौँ, सीमाविहीन शिक्षा भनेर हामीले के हेर्न सक्छौँ, अनौपचारिक शिक्षालाई हेर्न सक्छौँ। ठिक छ, बुझिन्छ साथी? बुझिन्छ भन्नुहोस् त, बुझिन्छ? ल, अब यसमा चाहिँ समयमा लचिलोपना हुन्छ। बिहान गएर सिके पनि पाइयो, दिउँसो गएर सिके पनि पाइयो, बेलुका सिके पनि पाइयो। 10 to 4 नै हुनुपर्छ भन्ने छैन है। र तुलनात्मक रूपमा यो छोटो समयमा पनि सम्पन्न हुन्छ। जस्तो विद्यालय शिक्षा पुरा गर्नका लागि 13 वर्ष लाग्छ भने यो चाहिँ 13 वर्ष लाग्छ भन्ने छैन। 6 महिना, 1 महिना, 3 महिना, 1.5 वर्ष, 2 वर्ष, आवश्यकता अनुसार, विषयको कन्टेन्ट अनुसार, त्यसको गहिराई अनुसार तुलनात्मक रूपमा थोरै हुन्छ साथी है। र यसको चाहिँ उद्देश्य हुन्छ, तर पूर्वनिर्धारित उद्देश्य हुँदैन। जस्तो हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 औपचारिक शिक्षाका चाहिँ 12वटा उद्देश्य तोकेको छ, अथवा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा तोकेको छ, पहिल्यै फिक्स गरिएको छ। तर अनौपचारिक शिक्षाको चाहिँ उद्देश्य हुन्छ, तर पहिल्यै तोकिएको हुँदैन, पहिल्यै तोकिएको हुँदैन। सहभागीको आवश्यकता अनुसार बल्ल उद्देश्य तोक्ने हो है। त्यसैले उद्देश्य हुन्छ तर पहिल्यै फिक्स गरिएको हुँदैन। सहभागीको आपसी समझदारीमा बल्ल सिकाइको उद्देश्य निर्धारण गर्ने हो साथी है। अनि यो चाहिँ ल, अनि यो चाहिँ हरेक तहका मान्छेले लिन सक्छन्, हरेक तहका मान्छेले, हरेक उमेरका मान्छेले होइन, र हरेक अवस्थाका मान्छेले लिन सक्छन्। यसमा कुनै उमेरको सीमा पनि हुँदैन। जस्तो औपचारिक शिक्षामा चाहिँ उमेर छ, हेर्नुहोस् त, 7 कक्षामा पढ्ने विद्यार्थीको उमेर चाहिँ 11 वर्ष हुनुपर्छ है। थाहा छ नि, हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 उमेर पनि तोकेको छ नि, याद गर्नुभएको छ कि छैन? मैले तपाईँलाई लाइसेन्सको क्लासमा भनेको पनि छु कता कता, यदि हामीसँगै लाइसेन्स पढ्नुभएको थियो भने तपाईँलाई जानकारी पनि छ। तर यसमा चाहिँ उमेरको, अवस्थाको, हरेक तहका मान्छेको चाहिँ, हरेक तहका मान्छेले चाहिँ यसको उपयोग गर्न सक्छन्। यति नै उमेर भन्ने फिक्स छैन साथी। 12 वर्षकाले पनि सिक्न सक्छ, 40 वर्षकाले पनि सिक्न सक्छ है। उमेरमा कुनै पनि सीमा हुँदैन भन्न सक्छौँ। जस्तै सिप केन्द्रित शिक्षा, सिप भनेको कुन? सबै ब्युटिसियन पनि एउटा सिप हो, कृषि तालिम पनि एउटा सिप हो, सिलाइ कटाइ पनि एउटा सिप हो, ड्राइभिङ पनि एउटा सिप हो है त। सिप केन्द्रित शिक्षा अथवा प्रौढ शिक्षा, तपाईँहरूको बाबाले पहिला पहिला पढ्नुभएको थियो नि प्रौढ शिक्षा, अथवा साक्षरता शिक्षा, यी सबै के हुन्? यी सबै अनौपचारिक शिक्षाका प्रमुख विशेषताहरू हुन् साथी है। अब अनौपचारिक शिक्षा हामी के भन्छौँ? अर्को सिप केन्द्रित शिक्षा पनि भन्छौँ है।
सिप केन्द्रित शिक्षा पनि भन्छौँ। ठिक छ, बुझिन्छ यहाँसम्म? भन्नुहोस् त। ल, अब अनौपचारिक शिक्षाको बारेमा क्लियर भयो साथी? भन्नुहोस् त। जुमको साथीहरू, जुमको साथीले त्यहाँ कोहोस्ट कृष्ण सर भनेको छ, त्यसमा म्यासेज गर्नुहोस् है, अनि बल्ल मैले देख्छु है त। सुन्नुभएको छ? प्रत्यक्ष रूपमा जुम हेर्नुभएको साथीहरूले कोहोस्ट कृष्ण सर भनेको छ, त्यसमा म्यासेज गरेपछि मैले हेर्छु। तपाईँले अन्यत्र म्यासेज गर्नुभएको छ भने देखिँदैन है। ल, यसमा क्लियर छ साथी? भन्नुहोस् त, यसमा क्लियर छ? ल, केही कन्फ्युजन भन्नुहोस् है। ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू केही कन्फ्युजन छ यसमा? फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूमा यसमा केही कन्फ्युजन छ? कमेन्ट गर्नुहोस् त। ल, क्लियर छ होइन? क्लियर छ होइन दिलीपजी, पाण्डेजी, क्लियर छ है? ल ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले यो भिडियो सेयर गर्नु पऱ्यो है। सुन्नुभएको छ? जति पनि साथीहरूले फेसबुक मार्फत हामीले प्रत्यक्ष रूपमा अहिले लाइभ सुन्दै हुनुहुन्छ, उहाँ साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला होइन, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि यो भिडियो धेरै साथीहरू समक्ष पुग्नेछ है। ल सर, नेपाली कसले पढाउनुहुन्छ भन्नुभएको छ? नेपाली मैले पढाउँछु है। शिक्षक सेवा आयोगको दोस्रो पत्र माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको नेपाली खण्ड चाहिँ मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु है त। ल, अब एउटा फिगर मैले तपाईँलाई देखाउँछु, त्यही अगाडिकै कुराको समराइज हो यो भनेको है। हेर्नुहोस् त, अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा कस्तो हुन्छ त? यसको चाहिँ निश्चित सोपानक्रम हुँदैन। पहिला कक्षा 1 पढ्ने, त्यसपछि 2 पढ्ने, कक्षा 3 पढ्ने भन्ने यसमा हुँदैन साथी हो। यसमा चाहिँ कसैको दबाब प्रभाव पर्दैन, व्यक्तिले स्वतन्त्र रूपमा सिक्न सक्छ, कसैको दबाब पनि पर्दैन, प्रभाव पनि पर्दैन हो। र यसमा व्यक्तिले अनुभव हासिल गर्ने र सिक्ने हो है। जसले बढी अनुभव हासिल गर्छ उसले धेरै कुरा सिक्छ। त्यसैले यसलाई हामीले के भन्छौँ? अनुभवमा आधारित शिक्षा पनि भन्छौँ। तपाईँलाई जे कुराको आवश्यकता छ त्यो के हो त? त्यो एउटा अनौपचारिक शिक्षा हो हैन। यो विशेष गरी सिप केन्द्रित हुन्छ साथी। जस्तो तपाईँलाई चाहिँ ड्राइभिङ स्किल आवश्यक छ, तपाईँले त्यो सिक्नुहुन्छ नि, आवश्यकता पूर्तिको लागि सिक्नुहुन्छ भने त के हो? अनौपचारिक शिक्षाभित्र पर्छ। यसमा चाहिँ पहिल्यै कुनै कुराको पनि व्यवस्थापन गरिएको हुँदैन, आवश्यकताका आधारमा, अनुकूलताका आधारमा दिइन्छ साथी हो है। आवश्यकता तथा अनुकूलताका आधारमा यो दिइन्छ साथी, त्यसलाई पनि हामी ख्याल गर्नुपर्छ। र यसको लागि सबै तहका मान्छेले, सबै उमेरका मान्छेले, सबै अवस्थाका मान्छेले लिन सक्छन्। यसमा उमेर समूह यति नै हुनुपर्छ भन्ने पनि छैन हो, उमेर समूह यति नै हुनुपर्छ भन्ने पनि छैन। यसलाई हामीले अर्को सिप केन्द्रित शिक्षा पनि भन्छौँ। यसमा विशेष गरी स्किललाई डेभलप गराउने हो साथी है, स्किललाई डेभलप गर्ने यसमा। र यहाँ सिकेका कुराहरू हाम्रो व्यवहारिक जीवनमा लागू हुन्छन् है। अनौपचारिक शिक्षा मार्फत सिकेका सम्पूर्ण कुराहरू हाम्रो व्यवहारिक जीवनमा लागू पनि हुन्छन्, त्यसलाई पनि ख्याल गर्नु पर्यो है। अथवा जीवन उपयोगी हुन्छ पनि भन्न सक्छौँ। तुलनात्मक रूपमा औपचारिक शिक्षाको तुलनामा अनौपचारिक शिक्षा भनेको एकदम हुन्छ, फ्लेक्सिबल हुन्छ, समयको फ्लेक्सिबल हुन्छ साथी। यति नै समय भन्ने हुँदैन, पाठ पनि यति नै पाठ पढ्नुपर्छ, यति पाठ सक्नै पर्छ भन्ने पनि हुँदैन साथी। आवश्यकताहरूमा समय थप गर्न पनि सकिन्छ, घटाउन पनि सकिन्छ होइन। अनि यो औपचारिक शिक्षाको तुलनामा तुलनात्मक रूपमा कम खर्चिलो पनि हुन्छ। एउटा इक्जाम्पलको लागि हामीले प्रौढ शिक्षा पनि हेर्न सक्छौँ। यो विशेष गरी आवश्यकता र अनुकूलताका आधारमा प्रदान गरिन्छ है। आवश्यकता र अनुकूलताका आधारमा, अनुकूलताका आधारमा दिइने शिक्षा है। आवश्यकता र अनुकूलताका आधारमा दिइने शिक्षा भनेको के हो?
दिइने शिक्षा भनेको पनि के हो? अनौपचारिक शिक्षा हो भन्ने कुरा बुझ्नु पर्यो है। क्लियर छ यसमा भन्नुहोस् त? ल यसमा क्लियर छ? ल जुमको साथीहरूले चाहिँ भिडियो अन गर्नु पर्यो है साथी, सुन्नु भएको छ? जुमको साथीले भिडियो अन गर्नु पर्यो र फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले पनि जुममा आउनु पर्यो है। अब हाम्रो जुममा क्लास नियमित हुन्छ र फेसबुक लाइभ अफ हुँदैछ। यदि यो क्लास पूर्ण रूपमा तपाईँले हेर्न, पढ्न, सुन्न चाहनुहुन्छ भने त्यहाँ दिएको माथि क्याप्सनमा दिएको जुम आइडी र पासकोड लगइन गरेर जुममा आउनु होला है त। ठिक छ? ल दिलीपजी केही कन्फ्युजन यसमा? रिताजी ल अलि एक्टिभ हुनु पऱ्यो साथी है, अलि एक्टिभ हुनु पऱ्यो। ठिक छ यहाँसम्म? ल अब यहाँ केही महत्त्वपूर्ण जानकारीहरू छन् है, यी महत्त्वपूर्ण जानकारी छन्, इक्जाममा प्रायः सोधिरहेको छ है, प्रायः यो कुरा हामीले जान्नु पऱ्यो है। ल एकपटक स्क्रिनसट गर्न पनि सक्नुहुन्छ है, स्क्रिनसट गर्ने पनि हुन्छ यसलाई। यो बुझ्ने भन्दा पनि घोक्ने खालको विषयवस्तु हो साथी हो। म तपाईँलाई सरस्वती जानकारी गराउनेछु, सुन्नु भएको छ नि? भिडियो अन गर्नुहोस् भने एकछिन अन गर्नुमा फेरि अफ गर्नुभयो। हुन त यो भिडियो अन गरेर पढ्दाखेरि बढी चार्ज लाग्छ, त्यो भएर पनि हो, पैसा बढी तिर्नुपर्छ अरे कि हो। ल अब विभिन्न यो अनौपचारिक शिक्षासँग सम्बन्धित केही थप जानकारी मैले तपाईँलाई यहाँनिर प्रस्तुत गर्छु, हेर्नुहोस् त। अब एबर्ट रेमरले, शिक्षाविद एबर्ट रेमरले चाहिँ स्कुल is dead भन्ने मान्यता प्रस्तुत गरे होइन, कसले? एबर्ट रेमरले। अनि डिस्कुलिङ सोसाइटी भन्ने मान्यता कसको हो त? डिस्कुलिङ सोसाइटी भन्ने मान्यता चाहिँ इभान इलिचको हो साथी, यसलाई पनि ख्याल गरौँ हो। अनि अर्को छ पेडागोजी अफ the oppressed भन्ने मान्यता राख्ने विद्वानको हुन् त? पाउलो फ्रेरे हुन्, यसलाई पनि ख्याल गरौँ साथी, कण्ठै गर्नुपर्छ यो कुरा। अनि शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान चाहिँ कुम्बस हुन्, कुम्बस। शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान को हुन्? कुम्बस हुन्, त्यसलाई पनि ख्याल गरौँ होइन। शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान कुम्बस हुन्, त्यसलाई पनि ख्याल गर्नुपर्छ साथी है। अनि यो अर्को छ सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान चाहिँ सर अलिन्सी हुन् है, सर अलिन्सी हुन् साथी। शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान चाहिँ सर अलिन्सी हुन्, त्यसलाई पनि ख्याल गर्नुपर्छ होइन। यो भइसक्यो माथि। अनि अर्को छ लिबरेसन थियोलोजीका प्रतिपादक रूपमा हामीले गिटी प्यारेजलाई हेर्न सक्छौँ है, गिटी प्यारेज। अनि अर्को छ अर्निङ फर टुमारो, यो अवधारणा राख्ने विद्वान को हुन् त भन्दा अल्भिन टफ्लर। र मैले तपाईँलाई हिजो भनेको छु नि लर्निङ टु बी होइन, लर्निङ टु do र लर्निङ टु नोको अवधारणा राख्ने संस्था भनेको चाहिँ युनेस्को हो है। इक्जाममा कहिलेकाहीँ फ्यात्त एउटा क्वेसन सोधिदिन सक्छ, यसलाई चाहिँ ट्याक्क घोक्नुपर्छ है। सबैजना साथीले यसलाई स्क्रिनसट गर्ने अनि ट्याक्क ट्याक्क याद गर्ने है, बुझ्नुभयो? ल ठिक छ साथी, यहाँसम्म। विवेकजी यो चाहिँ घोक्नुपर्छ है, बुझ्ने भन्दा पनि अहिलेको कुरा बुझ्ने कुरा थियो, यो चाहिँ घोक्ने कुरा हो। ठिक छ यहाँसम्म? ल कमलजी, ल अब हामी अर्को पढ्छौँ अरित्तिक शिक्षा। यसलाई हामीले अनियमित शिक्षा पनि भन्ने गर्छौँ अथवा आकस्मिक शिक्षा पनि भन्छौँ। जे भने पनि आखिरी कुरा त्यही नै हो है, जे भने पनि आखिरी कुरा त्यही नै हो है त। ल हेरौँ त, अब स्वतन्त्र रूपले सिकिने भनेको चाहिँ अनौपचारिक शिक्षा, पूर्ण स्वतन्त्र रूपमा सिकिने भन्यो भने चाहिँ अरित्तिक शिक्षा।
पूर्ण स्वतन्त्र रूपमा सिकिने, फुल्ली, कसैको पनि। जस्तो अहिलेको अनौपचारिक शिक्षा भनेको चाहिँ एउटा एक खालको चाहिँ आफ्नो सहभागिताको, सहभागी साथीहरूको अथवा सिकाउने शिक्षकको पनि केही हदसम्म दबाब प्रभाव केही हदसम्म न्यून रूपमा हुनसक्छ भने यसमा चाहिँ सिकाउने व्यक्ति नै हुँदैन कि साथी। सिकाउने व्यक्ति नभएपछि कसैको पनि दबाब पनि पर्दैन, प्रभाव पनि पर्दैन, पूर्ण स्वतन्त्र रूपमा सिकिन्छ है। अहिले इक्जाम्पल पनि म भन्छु तपाईँहरूलाई है। यसमा सिकाइ भनेको आकस्मिक रूपमा हुन्छ। सिकाइ भनेको चाहिँ एक्कासी झ्याप्पै होइन, सिकाइ भनेको एकदम झ्याप्पै हुन्छ साथी है। एउटा गीत सुन्नु भएको छ, झ्याप्पै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना है, त ठिक छ। त्यस्तै हो, झ्याप्पै सिकाइ हुन्छ यसमा पनि, एक्कासी सिकाइ हुन्छ कि आकस्मिक रूपमा सिकाइ प्रक्रिया सञ्चालन हुन्छ यसमा हो। अर्को छ, यसलाई हामीले अवसर केन्द्रित शिक्षाको रूपमा हेर्न सक्छौँ। जस्तो तपाईँ एउटा साथीको बिहेमा जन्ती जानुभयो होइन, जन्ती जानु एउटा अवसर हो नि त साथी। जन्ती जानु, मलामी जानु, पास्नीमा जानु, पार्टीमा जानु एउटा अवसर हो नि त, हो, अवसर हो नि। त्यो अवसरमा गएर तपाईँले केही कुरा सिक्नुभयो भने त्यसलाई हामी के भन्छौँ, अवसर केन्द्रित सिकाइ भन्छौँ है। र यस्तो सिकाइ भनेको हाम्रो जीवनको आरम्भदेखि अन्तिमसम्म नियमित रूपमा चल्छ, हिजो आज र भोलि जहिलेसुकै चल्छ साथी हो। यस्तो सिकाइ भनेको हिजो आज र भोलि जहिलेसुकै चल्छ साथी हो, ठिक छ। यस्तो सिकाइ भनेको हिजो आज र भोलि जहिलेसुकै चल्छ है त। त्यसलाई पनि हामीले ख्याल गर्नु पर्यो साथी, ठिक छ। र यसमा कुनै पनि व्यक्ति शिक्षक चाहिँदैन, सिकारू स्वयंले स्वस्फूर्त रूपमा सिक्छ, कुनै पनि व्यक्ति शिक्षक चाहिएन। जस्तो औपचारिक शिक्षामा चाहिँ प्रमाणपत्रधारी शिक्षक चाहिन्छ, अनौपचारिक शिक्षामा चाहिँ प्रमाणपत्र लिएका शिक्षकको अनिवार्यता रहँदैन, नभए पनि हुन्छ, प्रमाणपत्रै बोकेका शिक्षक चाहिन्छ भन्ने छैन। तर यसमा चाहिँ शिक्षक नै चाहिँदैन, कुरो बुझ्नुहुन्छ नि, शिक्षक नचाहिने, शिक्षक नचाहिने शिक्षा भनेको अनैतिक शिक्षा हो। जस्तै एउटा इक्जाम्पल भन्छु है। जस्तो भर्खरै तपाईँले एउटा स्कुटी सिक्दै हुनुहुन्छ होइन, स्कुटी सिक्दै हुनुहुन्छ, हाइवेमा हाल्न सुरुवात गर्नुभयो, हाइवेमा हाल्ने नै बेला तपाईँले यसो डराउँछु कि भन्दा भन्दै हाल्नुभयो, त्यसै क्रममा चाहिँ उताबाट एउटा स्कुटी एकदम ओभर स्पिडमा आयो होइन, उसले हेलमेट पनि लगाएको थिएन र ठाउँको ठाउँ एउटा ट्रकसँग ठोकिएर एक्सिडेन्ट भयो होइन। तपाईँले त प्रत्यक्ष रूपमा देख्नु भएको छ, कोही मान्छेले तपाईँलाई देखाएको होइन, तपाईँले आफै स्वस्फूर्त रूपमा देख्नुभयो। अब तपाईँले के कुरा सिक्नुभयो त्यहाँबाट? यदि मैले पनि, म भर्खरै चाहिँ सिक्दैछु, भर्खरै स्कुटी सिक्दैछु, मैले पनि हेलमेट नलाइकन ओभर स्पिडमा हाइवेमा हालेँ भने म पनि दुर्घटनामा पर्न सक्छु। त्यसैले सिकारू मान्छेले स्पिड लिमिट गर्नुपर्छ र स्कुटी चलाउनुभन्दा अगाडि हेलमेट लगाउनुपर्छ भन्ने कुरा तपाईँले सिक्नुभयो नि त्यहाँबाट। हो, त्यो सिकाइ भनेको के हो त? अनैतिक सिकाइ हो अथवा अनियमित सिकाइ हो अथवा आकस्मिक सिकाइ हो अथवा स्वस्फूर्त रूपमा सिकिने शिक्षा हो। कन्सेप्ट क्लियर छ दिलीपजी? बुझ्नुभयो कन्सेप्ट? मेरो इक्जाम्पल बुझ्नुभयो? ल ल, यसलाई चाहिँ सिकारू एकदम स्वतन्त्र हुन्छ भन्ने कुरा पनि हामीले यस अन्तर्गत हेर्छौँ साथी है त। र यो चाहिँ अप्रत्यक्ष रूपमा प्राप्त गरिन्छ, कोही व्यक्तिले तपाईँलाई सिकाउने होइन त्यहाँनिर, हुन त तालिम मार्फत केही व्यक्तिले पनि सिकाउन त आफ्नो ठाउँमा छ, तर यो चाहिँ अप्रत्यक्ष, मैले सिक्छु भन्न तपाईँ जाने होइन कि त्यहाँ, मैले सिक्छु भन्न तपाईँ त्यहाँ जाने होइन, अप्रत्यक्ष रूपमा सिकाइ प्रक्रिया सञ्चालन हुन्छ। र जुन सिकाइ प्रक्रिया चाहिँ प्राकृतिक नियममा आधारित हुन्छ साथी, बाह्य वातावरणले नै सिकाउँछ कि, कुरो बुझ्नुहुन्छ नि। यसमा व्यक्तिले भन्दा पनि प्रकृतिले अथवा प्राकृतिक सिद्धान्तले अथवा भनौँ बाह्य वातावरणले नै तपाईँलाई विषयवस्तु सिकाउँछ, ज्ञानको कुरा सिकाउँछ है। हामीले के भन्छौँ? सिकाइ प्राकृतिक नियममा आधारित हुन्छ पनि भन्न सक्छौँ साथी है। सिकाइ भनेको प्राकृतिक नियममा आधारित भन्न सक्छौँ अथवा सिकारुले प्राकृतिक वातावरणबाट नै ज्ञान सिप सिक्न सक्छ अथवा बाह्य वातावरणीय घटनाक्रमबाट पनि सिकारुले केही कुरा सिक्न सक्छ भने त्यसलाई हामीले अनियमित शिक्षा भन्छौँ, अथवा नियम नभएको, रीति नपुगेको, रीत नपुगेको अथवा रीतसँग सञ्चालन नभएको शिक्षा, नियम बिना नियम सञ्चालन नभएको शिक्षा, बिना नियम प्राप्त गर्ने शिक्षालाई हामीले के भन्छौँ? अनियमित शिक्षा भन्छौँ है। यसमा मैले आज यो कुरा सिक्छु भन्ने योजना पनि हुँदैन। तपाईँले सिक्नु भएको थियो, योजना राख्नु भएको थियो, आज म चाहिँ बाटोमा हेर्न जान्छु, हेर्न जाने क्रममा चाहिँ त्यहाँ एउटा स्कुटी चलाउने लेडिज आउनुहुन्छ भने ट्रक पनि के अरे हेलमेट पनि लगाउनुहुन्न, ओभर स्पिडमा हिँड्नुहुन्छ, ठोक्नुहुन्छ, अनि मैले त्यहाँबाट केही कुरा सिक्छु भनेर जानुहुन्छ, जानुहुन्न नि त, केही पनि योजना हुन्न नि त। यसमा चाहिँ मैले आज यो कुरा सिक्छु भन्ने कुनै पनि योजना हुँदैन। मैले आज यो विषय सम्बन्धी कुरा सिक्छु भन्ने विषय पनि फिक्स हुँदैन। आज यति नै बजे बिहान 10 बजे मैले यो कुरा सिक्छु भन्ने पनि हुँदैन र आज मैले नयाँ बानेश्वरमा गएर यो कुरा सिक्छु भन्ने पनि हुँदैन कि साथी। आज म खोटाङमा गएर यो कुरा सिक्छु भन्ने पनि हुँदैन। आज म गुल्मी गएर यो कुरा सिक्छु भन्ने पनि हुँदैन। यसमा न सिकाइको योजना हुन्छ, न सिक्ने विषयवस्तु हुन्छ, न सक्ने समय हुन्छ, न सिक्ने स्थान हुन्छ, केही पनि हुँदैन। बिना योजना हैन, बिना विषय, बिना समय र बिना स्थानमा अथवा स्थानको सीमा नभइकन पनि केही कुरा सिकिन्छ भने त्यसलाई हामीले के भन्छौँ? अरैतिक शिक्षा भन्छौँ है। यो विशेष गरी कुनै घटनाबाट सिकिन्छ। जस्तो अहिले मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ नि, स्कुटी दुर्घटना परेको, त्यो भनेको एउटा घटनाबाट सिकेको कुरा हो है। जस्तो तपाईँले विभिन्न साथीहरूसँग साथीहरूको व्यवहारबाट पनि तपाईँले धेरै कुरा सिक्नुहुन्छ होइन। व्यवहारबाट पनि उसले सिकाउनु खोजेको चाहिँ होइन, उसको व्यवहार तपाईँले अवलोकन गरेर, उसको व्यवहार तपाईँले अनुभूति गरेर पनि धेरै कुरा सिक्न सक्नुहुन्छ होइन। अथवा विभिन्न सम्पर्क कार्यबाट पनि तपाईँले केही कुरा सिक्नुहुन्छ है त। र यसमा चाहिँ प्रकृति नै शिक्षक हुन्छ, कुरो बुझ्नुहुन्छ नि, अथवा बाह्य वातावरण नै शिक्षक हुन्छ भन्न सक्छौँ कि। बाह्य वातावरण यानि कि प्रकृति, व्यक्ति शिक्षकको आवश्यकता हुँदैन यसमा। तपाईँले कुनै व्यक्तिको व्यवहार हेर्न सक्नुहुन्छ तर त्यो शिक्षकको रूपमा हेरिएको होइन। उसँग दोहोरो अन्तर्क्रिया गर्दै गर्दा पनि तपाईँले उसको व्यवहार हेरेर केही कुरा सिक्नुहुन्छ, तर उसले सिकाउनु खोजेको चाहिँ होइन नि त। फेरि यसको अर्थ चाहिँ प्राकृतिक वातावरण होस् अथवा बाह्य वातावरण होस्, बाह्य परिवेश होस् होइन, अथवा भनौँ यसलाई यता लेखौँ है, अर्को स्लाइड आउला फेरि, बाह्य परिवेश नै शिक्षक हुन्छ है। बाह्य परिवेश नै शिक्षक हुन्छ भन्ने कुरा बुझौँ है। बाह्य परिवेश नै शिक्षक हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कताको कुन चाहिँ हो यो हो क्या अरे, बाह्य परिवेश नै शिक्षक हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल ठिक छ, बुझिन्छ यहाँसम्म। अनि यसलाई हामीले अवसर केन्द्रित शिक्षा पनि भन्छौँ। जस्तो तपाईँ कुनै एउटा जन्ती जानुभयो, मलामी जानुभयो, साथीको बिहेमा जानुभयो अथवा पार्टीमा जानुभयो, त्यहाँ तपाईँ गइसकेपछि केही कुरा सिक्नुभयो। त्यो भनेको एउटा बिहेमा जानु, जन्ती जानु, पार्टीमा जानु भनेको एउटा अवसर हो। त्यसबाट तपाईँले केही कुरा सिक्नुहुन्छ। त्यो सिकाइ भनेको विशेष गरी प्राकृतिक सिद्धान्तमा आधारित हुन्छ है, प्राकृतिक सिद्धान्तमा आधारित हुन्छ। र यसमा चाहिँ तपाईँले सिक्न चाहिँ सिक्नुहुन्छ होइन, तर यति नै सिक्नुभयो, यति पर्सेन्ट ल्याउनु भयो सिकेर होइन, यो सक्षमताको विकास भयो भन्ने कुरा लेखाजोखा गर्ने प्रमाणपत्र हुँदैन। कुरो बुझ्नुहुन्छ नि? तपाईँले सिक्न चाहिँ धेरै विषयवस्तु सिक्न सक्नुहुन्छ, तर सर्टिफिकेट हुँदैन क्या साथी, ट्रान्सक्रिप्ट मार्कसिट हुँदैन यसमा, जुन सिकाइमा मात्रै सीमित हुन्छ है। जस्तो औपचारिक शिक्षामा, अनौपचारिक शिक्षामा चाहिँ सर्टिफिकेट हुन्छ। औपचारिक शिक्षामा तपाईँसँगै छन्, कक्षा 11 पास गरेको, 12 पास गरेको, एसएलसी पास गरेको, +2 पास गरेको, ब्याचलर पास गरेको, मास्टर पास गरेको डकुमेन्ट तपाईँसँग छ, त्यो भनेको औपचारिक शिक्षाको प्रमाणपत्र हो। कुनै तालिम लिनुभएको छ भने ल सञ्जीवनी पाण्डेले चाहिँ आधारभूत तह के आधारभूत लेभलको चाहिँ ब्युटिसियन तालिम सिक्नु भएको छ भनेर एउटा प्रमाणपत्र दिएको छ, त्यो एउटा प्रमाणपत्र हो। तर अरैतिक शिक्षाको कुनै पनि प्रमाणपत्र हुँदैन, कुनै पनि हुँदैन। तपाईँले सिक्नुभयो सकियो। प्रमाणपत्र नहुने शिक्षा भन्दा पनि हामीले अरैतिक शिक्षालाई हेर्छौँ साथी है। जस्तै कुनै कार्यक्रम, कुनै भेटघाट, कुनै धार्मिक सामाजिक क्रियाकलाप अथवा सञ्चार माध्यमबाट तपाईँले केही कुरा सिक्नुभयो भने त्यसलाई हामीले के भन्छौँ? अनियमित शिक्षा भन्छौँ है। ल, यसमा केही कन्फ्युजन छ साथी भन्नुहोस् त, केही छ यसमा कन्फ्युजन? कमेन्ट गर्नुहोस् त एकपटक साथी। मैले तपाईँलाई पटक पटक भनेको छु, अल्छी गर्न पाइँदैन है साथी भनेको छु, तपाईँहरूले अहिलेसम्म एक्टिभ हुनुभएकै छैन। ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्टमा दिनुहोला है। र जुम मार्फत सहभागी हुनुभएको साथीहरू हुनुहुन्छ नि तपाईँहरू, हेर्नुहोस् त यतातिर तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ हाम्रो क्लास कस्तो लाग्दैछ कमेन्ट गर्नु पऱ्यो। केही चेन्ज गर्नुपर्ने छ, मेरो बोली प्रश्न सुन्नु भएको छ, विषयवस्तु बुझ्नु भएको छ, मैले तपाईँलाई बुझाउन सकेँ कि सकिनँ, प्लिज कमेन्ट गर्नुहोस् है त।
ल ठिक छ। ल अब त्यो अहिलेको फिगर हेरौँ साथी है, त्यो अनियमित शिक्षाकै फिगर हेरौँ। यसमा चाहिँ कुनै पनि व्यक्ति सिकाउने व्यक्ति चाहिँदैन, प्राकृतिक वातावरणबाट नै सिकिन्छ हो, प्राकृतिक वातावरणबाट नै सिकिन्छ। यसमा कसैको दबाब प्रभाव पर्दैन, पूर्ण स्वतन्त्र रूपमा सिकिन्छ होइन। यसमा सिकाइको योजना हुँदैन साथी, आज म यो ठाउँमा गएर यो कुरा सिक्छु भन्ने योजना हुँदैन हो, योजनाविहीन शिक्षा हो यो भनेको। अनि सिकाउहरूले अप्रत्यक्ष रूपमा सिक्छ, सिकाउने शिक्षकै हुँदैन कि साथी। बाह्य प्राकृतिक वातावरणबाट सिक्ने हो, बाह्य परिवेशबाट सिक्ने हो, बाह्य वातावरणबाट सिक्ने हो होइन। त्यसैले यसमा चाहिँ सिकाउने शिक्षक हुँदैन, त्यसैले अप्रत्यक्ष रूपमा सिकाइ हुन्छ भन्न सक्छौँ। अथवा तपाईँले कुनै घटनाबाट, कुनै सन्दर्भबाट, कुनै भेटघाटबाट, कुनै कार्यक्रमबाट सिक्नुहुन्छ, त्यसैले यसलाई घटनामूलक शिक्षा पनि भन्छौँ। यसमा बाह्य वातावरण नै शिक्षक हुन्छ है, बाह्य वातावरण नै शिक्षक हुन्छ, बाह्य वातावरण नै शिक्षकको रूपमा रहन्छ, त्यही वातावरणले नै तपाईँले धेरै कुरा सिकाउँछ। अनि यसबाट सिकिने सिकाइ भनेको एकदम अपर झाटको हुन्छ क्या साथी। अपर झाटको भनेको थाहा छ नि, 81 सिकाइ प्रक्रिया सञ्चालन हुन्छ, त्यसलाई पनि ख्याल गरौँ साथी हो, त्यसलाई पनि ख्याल गरौँ। र यसमा चाहिँ सिकाउहरूले अवसर पायो भने सिक्छ है, अवसर पायो भने सिक्छ, यसलाई हामीले अवसर केन्द्रित शिक्षा पनि भन्छौँ। यो शिक्षा चाहिँ अनियमित शिक्षा चाहिँ नियमित रूपमा चल्छ, हिजो पनि आज पनि भोलि पनि। तपाईँले हिजो पनि केही कुरा बाटोमा हिँड्दाखेरि केही कुरा सिक्नु भएको थियो होला, आज पनि केही कुरा सिक्नुभएको होला, र भोलि पनि तपाईँले अवश्य पनि केही कुरा सिक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, निरन्तर चलिरहने शिक्षा पनि भन्छौँ। र यो चाहिँ प्राकृतिक सिद्धान्तमा आधारित छ होइन, प्राकृतिक सिद्धान्तमा आधारित छ। यसमा चाहिँ सिकाउहरूले स्वस्फूर्त रूपमा सिक्छ, कसैको दबाब प्रभाव बिना सिक्छ, आफै सिक्छ कि अरू कसैले सिकाइरहनु पर्दैन, कुनै शिक्षकको आवश्यकता पर्दैन, शिक्षक बिना नै विद्यार्थीले आफै सिक्छ। त्यसलाई हामी के भन्छौँ, स्वस्फूर्त रूपमा सिक्ने शिक्षा भन्छौँ। अनि अर्को कुरा के छ त, यसमा चाहिँ विद्यार्थीले कुरा सिक्यो भनेर सिकाइको लेखाजोखा गर्ने कुनै पनि प्रमाणपत्र हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है। सिकाइको लेखाजोखा गर्ने प्रमाणपत्र हुँदैन भन्ने कुरा हामीले यस अन्तर्गत बुझ्नु पर्यो साथी। ठिक छ, क्लियर छ साथी? सरको हँसाइ बोली अनि प्रस्तुति सबै उत्कृष्ट छन् भन्नुभएको छ एकजना साथीले, लोकेन्द्रजीले। ठिक छ, thank you तपाईँको लागि। ठिक छ, सबैको कमेन्ट मैले हेर्दैछु है। अनि सन्तोषजी केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस् न हजुर है। ल केही छ यसमा भन्नुहोस् त। हामी जति पढ्छौँ बरु थोरै पढौँ, समस्या केही छैन। इक्जाम अब झन्डै चैत वैशाखमा होला होइन, चैत वैशाख, चैतको अन्तिमतिर अथवा वैशाखमा इक्जाम हुन्छ। बिस्तारै पढ्छौँ, बुझेर पढ्छौँ, कन्फ्युज नहुने गरी पढ्छौँ है, प्रष्ट हुने गरी पढ्छौँ, विश्लेषणात्मक तरिकाले पढ्छौँ। केही कन्फ्युज छ भने मजाले तपाईँले पोस्ट कृष्ण सर भनेको छ, त्यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। होस्टमा गर्नुभयो भने मैले म्यासेज देख्न सक्दिनँ साथी, होस्टमा गर्नुभयो भने र पोस्ट कृष्ण सर भन्नेमा म्यासेज गर्नुभयो भने तपाईँको म्यासेज मैले देख्न सक्छु र रिप्लाई गर्न सजिलो हुन्छ है। ठिक छ। ल ल प्रासको क्लास कति बेला हुन्छ भनेर सोध्नु भएको छ। प्रासको क्लास चाहिँ बेलुका 8 बजीबाट हुन्छ है। कन्टेन्ट यही हो साथी, प्रासमा पनि हामीले पढ्ने कुरा यही नै हो है। कुरो बुझ्नु भएको छ धनुजी, सुन्नु भएको छ? प्रासमा पनि हामीले पढ्ने कुरा यिनै नै छन्। सब्जेक्टिभ कहिलेबाट पढाइ हुन्छ भन्नुभएको छ। सब्जेक्टिभ पढाइ हुनका लागि त कुर्नुपर्छ साथी समय है, सब्जेक्टिभ पढाइ हुनका लागि समय कुर्नुपर्छ साथी है त।
विद्यार्थीको ग्रुप फर्मेसन हुनु पर्यो, नेपाली पढ्ने, अङ्ग्रेजी पढ्ने, गणित पढ्ने साथीहरू छुट्टा छुट्टै ग्रुपमा हुनु पर्यो। अनि ग्रुप पुगेपछि बल्ल हामीले दोस्रो पत्रको क्लास चलाउँछौँ है त। ठिक छ, अब यो कुरा चाहिँ हेर्नु परेन है त। ल अब हामी शिक्षाका उद्देश्यतर्फ जान्छौँ है, शिक्षाका उद्देश्यतर्फ पढ्छौँ है त साथी। सर मैले पनि प्रास पढ्छु भन्नुभएको छ। प्रास पढ्नको लागि त्यसो भने बेलुका 8 बजे मेरो फेसबुक पेज लाइभ हेर्नु होला है त। ल अब शिक्षाको उद्देश्यको बारेमा थोरै चर्चा गरौँ। जोन डिवीले के भनेका छन् त यहाँनिर हेर्नुहोस् त, शिक्षाको उद्देश्यको बारेमा। शिक्षाका कुनै पनि पूर्वनिर्धारित उद्देश्य हुँदैनन्, कुरो बुझ्नु भएको छ नि। शिक्षाका कुनै पनि पूर्वनिर्धारित उद्देश्य हुँदैनन्, ती उद्देश्यहरू सधैँ निर्माणको अवस्थामा रहिरहन्छन् है। त्यसैले शिक्षाको उद्देश्यमा पनि परिवर्तन भइरहन्छ। जस्तै हेर्नुहोस् त, 2007 सालभन्दा पहिला शिक्षाको उद्देश्य फरक थियो, 7 सालपछिको फरक छ, 28भन्दा अगाडिको फरक थियो, 28को भन्दा पछिको फरक छ, प्रजातन्त्र आउनुभन्दा अगाडिको फरक थियो, त्यसपछिको फरक छ, 63का फरक थियो, अहिलेको 76को पनि फरक छ है। कुनै पनि पूर्वनिर्धारित उद्देश्य हुँदैन, ती उद्देश्यहरू सधैँ निर्माणको अवस्थामा नै रहन्छन् साथी है। त्यसैले समयक्रमअनुसार शिक्षाको उद्देश्यमा पनि परिवर्तन भइरहन्छ भन्ने मान्यता चाहिँ जोन डिवीले राखे है। अर्को छ जोन डिवीको अर्को परिभाषा पनि छ, शिक्षाको कुनै पनि उद्देश्य हुँदैन। उद्देश्य हुन्छ त शिक्षाको? हुँदैन। कसको हुन्छ त उद्देश्य भन्दा विद्यार्थीको हुन्छ, शिक्षकको हुन्छ र अभिभावकको हुन्छ। हेर्नुहोस् त, बरु उद्देश्य भनेको चाहिँ शिक्षकको हुन्छ, अभिभावकको हुन्छ र विद्यार्थीको उद्देश्य हुन्छ। जस्तो तपाईँको उद्देश्य के छ? तपाईँको उद्देश्य चाहिँ शिक्षक सेवा आयोगमा स्थायी रूपमा सिफारिस हुनु तपाईँको उद्देश्य हो होइन। तर तपाईँले पढेको यो शिक्षाको उद्देश्य त त्यो होइन, त्यही भन्छन् जोन डिवीले। हेर्नुहोस् त, शिक्षाको कुनै पनि उद्देश्य हुँदैन, उद्देश्य हुन्छ त शिक्षकको हुन्छ, अभिभावकको हुन्छ, विद्यार्थीको उद्देश्य हुन्छ भन्ने मान्यता, भन्ने परिभाषा जोन डिवीले प्रस्तुत गरेका छन् है। र यो हिल्ला टाबाको पनि केही कन्सेप्ट छ यहाँनिर। शिक्षाको उद्देश्य भनेको चाहिँ संस्कृति जन्य मूल्य मान्यताको संरक्षण, सम्वर्धन र स्थानान्तरण गर्नतर्फ केन्द्रित हुनुपर्छ भनेका छन्। यो विशेष गरी सामाजिक उद्देश्यसँग सम्बन्धित छ। यो विशेष गरी है शिक्षाको सामाजिक उद्देश्यसँग सम्बन्धित छ, उद्देश्यसँग सम्बन्धित छ यो है। अनि बिडी भाटियाको पनि एकदम महत्त्वपूर्ण परिभाषा छ। यसलाई मैले तपाईँलाई अस्ति के भन्न सिकाएको थिएँ भन्नुहोस् त? अस्ति के भनेको थिएँ बिडी भाटियाको परिभाषा? ल भन्नुहोस् ल, याद गर्नुभएको छ? अस्ति मैले तपाईँलाई यो बिडी भाटियाको परिभाषा कसरी सम्झिने भनेर सिकाएको थिएँ, याद छ कि भुल्नुभयो? डुङ्गा चालक भनेको थिएँ। हेर्नुहोस् त, लक्ष्य बिना एउटा शिक्षक लक्ष्यहीन चालक समान हुन्छ भने विद्यार्थी बाख्रा बिनाको डुङ्गा जस्तो हुन्छ भन्ने परिभाषा बिडी भाटियाको छ। यसमा चाहिँ सुकारातको अर्को परिभाषा छ है, हेर्नुहोस् है। सुकारातको के अरे? शिक्षाको उद्देश्य, हेर्नुहोस् है, तपाईँले पढिसक्नु भएको छ अस्तिको क्लासमा। शिक्षाको उद्देश्य त्रुटिहरू सच्याई सत्यको खोजी गर्नु हो, सत्यको खोजी गर्नु हो। कसको परिभाषा हो यो भन्नुहोस् त ल? त्रुटिहरू सच्याई सत्यको खोजी गर्नु, यो परिभाषा कसको? मैले तपाईँलाई अस्तिको क्लासमा भनिसकेको छु, भन्नुहोस् त ल। अब यहाँ केही साथीहरूले मावि र निमाविको परीक्षा कहिले हुन्छ भन्नुभएको छ। विज्ञापन भएको 3 महिना लगत्तै है, पुस माघमा चाहिँ माध्यमिक तहको विज्ञापन हुन्छ। पुसमा भयो भने पुस माघ फाउन, चैतमा माध्यमिक तहको इक्जाम हुन्छ होइन, वैशाखमा निम्न माध्यमिक तहको हुन्छ र जेठमा चाहिँ प्राथमिक तहको इक्जाम हुन्छ प्रथम पत्रको है। वार्षिक कार्यतालिका अनुसार विज्ञापन भएको 3 महिनाको आसपासमा इक्जाम हुन्छ है त। अनि लाइभ मात्रै हेरेर भएन नि साथी, क्लास जोइनिङ पनि त गर्नु पऱ्यो नि। लाइभमा सबै क्लास कहाँ आउँछ र?
ल, लाइभमा सबै क्लास आउँदैन साथी है। लाइभको क्लासको भनेको त तपाईँहरूलाई क्लास सुरु भएको छ भनेर जानकारी दिनु मात्रै यसको उद्देश्य हो। लाइभमा सबै क्लास आउँदैन है। सबै क्लास लिनका लागि त क्लासमा जोइन गर्नुपर्छ है त। ल ठिक छ। ल अब हामी शिक्षाको उद्देश्यमा जान्छौँ है। सुकरातको परिभाषा है, ठिक छ। ल शिक्षाको उद्देश्यमा पढ्छौँ। अब व्यक्तिगत उद्देश्य भनेको विशेष गरी व्यक्तिसँग सम्बन्धित हुन्छ। कुरो बुझ्नु भएको छ नि? व्यक्ति अथवा मानिससँग सम्बन्धित हुन्छ। व्यक्ति अथवा मानिससँग सम्बन्धित हुन्छ। पहिले यो कुरा हामीले बुझौँ है। शिक्षाको व्यक्तिगत उद्देश्य भनेको विशुद्ध व्यक्तिसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। ल अब अन्तर्निहित शक्तिको विकासको कुरा छ, हेर्नुहोस् त। अन्तर्निहित शक्तिको जस्तो शिक्षाको मुख्य उद्देश्य के हो त भन्दा बालबालिकाहरूमा रहेको अन्तर्निहित क्षमताको पहिचान, प्रस्फुटन, विकास गर्नु शिक्षाको मुख्य उद्देश्य हो। त्यसैले यो अन्तर्निहित शक्तिको विकास गर्ने विषय पनि व्यक्तिसँग सम्बन्धित छ। त्यसैले के हो? शिक्षाको व्यक्तिगत उद्देश्य हो। ठिक छ, हेरौँ त अर्को आत्मानुभूति। आत्मानुभूति भनेको के त? बालकले शिक्षा प्राप्त गर्नका लागि आफू र आफूसँग सम्बन्धित विभिन्न पक्षहरूको ज्ञान हासिल गर्नुपर्छ। कुरो बुझ्नुभयो नि है? आफू र आफूसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा बुझ्नुपर्छ, अनुभूति गर्नुपर्छ, अनि बल्ल उसको विकास हुन्छ। त्यो उसको विकास हुने प्रक्रिया भनेको शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। अर्को छ आत्मा अभिव्यक्तिको कुरा छ। जस्तो तपाईँको मनमा नै विचारहरू छन् नि, तपाईँको मनमा पनि विभिन्न विचार, भावना, कल्पना, तर्क, वितर्क, संवादहरू छन् नि, त्यो तपाईँले व्यक्त गर्नुहुन्छ भने त्यो पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। व्यक्त गर्नु भएन भने के हुन्छ? जस्तो तपाईँको मनमा विभिन्न विचारहरू छन्, विभिन्न भावनाहरू छन्, विभिन्न तर्कहरू छन्, विभिन्न संवादहरू छन्, होइन? त्यो मनमा रहेको विचारलाई, भावनालाई, तर्कलाई, संवादलाई व्यक्त गर्नुपर्छ। त्यो भनेको के हो? शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। यदि मनमा भएका कुराहरू मनमै राख्नुभयो भने के हुन्छ? एउटा पुरानो गीत सुन्नुभएको छ? भन्नुहोस् त, पुरानो गीत सुन्नुभएको छ? चिठी तिमीलाई लेखौँ भन्थे, मनको कुरा मनमै रह्यो। त्यस्तै हुन्छ साथी। त्यसैले मनमा आएको कुरा, मनमा भएको विचार, भावना, तर्क, संवादको त्यसलाई अभिव्यक्त गर्न सक्ने क्षमता विकास गराउनुपर्छ। त्यो क्षमता विकास गराउने विषय चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। बुझ्नुभयो साथी? बुझ्नुभयो? ल अब आमा छोरीले सँगसँगै नाम निकाल्ने है त, बुझ्नुभयो? आमाले पनि छोरीले पनि सँगसँगै नाम निकाल्नुपर्छ है। ल अब अर्को छ बालकको सर्वाङ्गीण पक्षको विकास। हेर्नुहोस् त, अब बालक भन्दा बित्तिकै बालक त व्यक्ति हो नि साथी, कुरो बुझ्नुभयो नि? बालकको सर्वाङ्गीण पक्षको विकास, सर्वाङ्गीण भनेको के त? उसको शारीरिक विकास, मानसिक विकास, भाषिक विकास, चारित्रिक विकास, सामाजिक विकास, नैतिक विकास, होइन, लगायत सम्पूर्ण पक्षको विकास गर्ने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। सर्वाङ्गीण पक्षको विकासको कुरा पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ है। अर्को पूर्ण जीवनयापन। जीवनयापन कसले गर्ने हो? व्यक्तिले हो नि त, हो कि नै भन्नुहोस् त? जीवनयापन कसले गर्छ? जीवन व्यतीत कसले गर्छ? व्यक्तिले गर्छ हो। त्यसैले यो विषय पनि के हो? शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ, होइन? अर्को छ चरित्र विकासको कुरा छ। चरित्र कसको हुन्छ भन्नुहोस् त? तपाईँले बिहे गर्नुभयो होइन? ए बिहे साँच्चै बिहे गर्नुभएको छैन, अब नाम निकाल्दा बिहे गर्ने है, नाम ननिकाल्दासम्म बिहे नगर्ने साथी। जब बिहेको कुरा चल्छ नि तब आहा यो त क्या असल चरित्रको केटा छ, असल चरित्रकी केटी छ, यसैले बिहे गर्नुपर्छ भन्छन् नि। हो, चरित्र भनेको व्यक्तिको हुन्छ क्या साथी। व्यक्तिमा असल चरित्रको विकास गराउने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। कुरा क्लियर छ? व्यक्तिमा असल चरित्रको विकास गराउने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। ठिक छ, बुझ्नुहुन्छ साथी? बुझ्नुहुन्छ? ल अर्को छ फुर्सदको समयको सदुपयोगको विषय। जस्तो तपाईँ फ्री हुनुहुन्छ दिउँसो, समय के गरेर बिताउनु भयो? एउटा उखान सुन्नुभएको छ, खाली दिमाग शैतानको घर भनेको सुन्नुभएको छ? यदि तपाईँले आफ्नो फुर्सदलाई पनि बिना काममा खेर फाल्नुभयो भने शैतानको घर जस्तै हुने हो अरे कि, चाहिँदा नचाहिँदा कुराहरू खेल्छन्। हो, त्यसैले तपाईँको खाली समय केही छ भने तपाईँले शिक्षा प्राप्त गर्नु पऱ्यो कि, केही कुरा अध्ययन गर्नु पऱ्यो। दिमागलाई खाली राख्नु भएन, व्यस्त बनाइराख्नु पऱ्यो, आफू व्यस्त भइरहनु पऱ्यो, पढिरहनु पऱ्यो।
होइन? हो, यो फुर्सदको समय पनि व्यक्तिको हुन्छ है, र त्यो व्यक्तिले आफ्नो फुर्सदको समयको सदुपयोग गर्ने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ है, शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ है। अर्को छ व्यक्तिगत विकासको कुरा छ साथी, हेर्नुहोस् त। व्यक्तिगत विकास व्यक्तिको शारीरिक पक्ष, भाषिक पक्ष, नैतिक पक्ष, चारित्रिक पक्ष, वैज्ञानिक पक्ष, शैक्षिक पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष सम्पूर्ण विकास गर्ने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। अनि हेर्नुहोस् त, सामाजिक समायोजन, जस्तो तपाईँ तराईतिरको मान्छे शिक्षक सेवा आयोगको नाम निकालेर पहाडमा पर्नुभयो, त्यो समाजमा समायोजन हुन पर्यो नि त। मानव पहाडतिरको साथी नाम निकाल्न चाहिँ तराईतिर जानुभयो, पूर्वको पश्चिम आउनुभयो, पश्चिमको पूर्व जानुभयो होइन, अथवा देशको विदेश जानुभयो, विदेशको नेपाल आउनुभयो, जहाँ बसिन्छ त्यसमा चाहिँ एडजस्ट गर्नु पऱ्यो कि साथी, समायोजित हुनु पऱ्यो। हो, त्यो समायोजित हुने विषय पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ, त्यो पनि शिक्षाकै काम हो, शिक्षाकै उद्देश्यभित्र पर्छ त्यो पनि है। सामाजिक समायोजनको विषय पनि के हो, शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। र नेतृत्व, नेतृत्व भनेको नेता हो नि त साथी, कुरो बुझ्नुहुन्छ नि, नेताले नेतृत्व गर्छ, हो, नेता भनेको व्यक्ति हो है। त्यसैले व्यक्तिमा नेतृत्व क्षमताको विकास गर्नु पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ है। व्यक्तिमा नेतृत्व क्षमताको विकास गर्नु पनि के हो त, व्यक्तिमा नेतृत्व क्षमताको विकास गर्नु पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। ल, यसमा केही कन्फ्युजन छ साथी भन्नुहोस् त। ल, यसमा केही कन्फ्युजन छ? ल, कुनै टपिक बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है साथी। कमेन्ट गर्दाखेरि कोस्ट प्रसाद सुवेदीमा कमेन्ट गर्नु होला है त, ठिक छ। ल, क्लियर छ नि साथी है? केही छैन भन्नुहोस् है, फेरि सर म त बुझिनँ भन्नु होला फेरि। ल, अब हामी थोरै शिक्षाको सामाजिक उद्देश्यसँग सम्बन्धित विषय गरौँ। अब यो सामाजिक उद्देश्य भनेको विशेष गरी समाज र सामाजिक पक्षसँग सम्बन्धित है, यसलाई ख्याल गर्नु होला, समाज र सामाजिक पक्षसँग सम्बन्धित छ है, समाज र सामाजिक पक्षसँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। हेर्नुहोस् त, शिक्षाको सामाजिक उद्देश्य के हो त? हाम्रो समाजमा विभिन्न धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता होइन, रीतिरिवाजहरू छन् नि, त्यसको संरक्षण गर्ने र त्यसलाई आवश्यकता अनुसार विकास गर्नु पनि शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ है। कुरो बुझ्नुहुन्छ? हाम्रो समाजमा रहेका विभिन्न धर्म, संस्कृति, चाडपर्वहरू, मूल्य मान्यता, परम्पराहरूको संरक्षण र विकास गर्नु पनि शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ साथी। अनि समाजमा ज्ञान र प्रविधिको विकास गराउने कुरा पनि सामाजिक उद्देश्यभित्र पर्छ है, त्यसलाई पनि ख्याल गर्नु होला है त। अर्को छ अब आर्थिक पक्ष भनेको एउटा सामाजिक पक्षभित्र पर्छ साथी। आर्थिक पक्षको पैसाकै साथी, पैसा समाज सञ्चालन गर्नको लागि पनि पैसा चाहिन्छ नि, आर्थिक पक्ष मजबुत हुनुपर्छ नि, हो। त्यसैले समाजमा आर्थिक दक्षताको विकास गराउने कुरा पनि सामाजिक पक्षभित्र पर्छ। व्यावसायिक विकासको कुरा पनि सामाजिक उद्देश्यभित्र पर्छ साथी होइन। व्यक्तिमा समाजमा व्यावसायिकताको विकास गराउने विषय पनि शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ है। अनि नागरिक विकास, समाजमा अनुकूलित हुने योग्य नागरिक विकास गराउने विषय पनि नागरिक विकास पनि के हो त? शिक्षाको सामाजिक उद्देश्य हो साथी। योग्य नागरिक बनाउने विषय, असल नागरिक बनाउने विषय होइन, समाजमा अनुकूलित हुने नागरिक बनाउने विषय पनि शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ है। अनि मानवीय सम्बन्धको विकास, हेर्नुहोस् त, तपाईँ बिहे गर्नुभयो, तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको बाबालाई सासू ससुरा भन्नु पर्यो, मानवीय सम्बन्ध स्थापित भयो नि हो। मित लगाउनु भयो, मितको सम्बन्ध स्थापित भयो, फुपू पुसाजु, मामा माइजू होइन, यी सबै के हुन् त? मानवीय सम्बन्ध हो जुन हाम्रो समाजमा सञ्चालन हुन्छ विवाहबाट होइन, अथवा चाहिँ मितेरी सम्बन्धबाट अथवा अन्य विभिन्न माध्यमबाट हाम्रो मानवीय सम्बन्धको विकास हुन्छ। त्यो भनेको के हो? सामाजिक पक्ष हो साथी। त्यसैले एउटा मानिस र अर्को मानिस बिचको आपसी सम्बन्धको विकास गराउने विषय पनि शिक्षाको सामाजिक उद्देश्य हो। कुरो बुझ्नुहुन्छ नि? एउटा मानिसबाट अर्को मानिसमा मानवीय सम्बन्धको विकास गर्ने विषय अथवा मानवीय सम्बन्धको विकास गराउने उद्देश्य भनेको शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ। जस्तो तपाईँले बिहे गर्नुभयो, बिहे, विवाह, मृत्यु होइन, यो अरू के भन्छ, बसाइसराई, यी सबै के हुन् त? सामाजिक पक्षहरू हुन् साथी। विवाहको माध्यमबाट मानिसको सम्बन्ध स्थापित हुन्छ, सम्बन्ध विस्तार हुन्छ। त्यसैले मानवीय सम्बन्धको विकास गर्ने कुरा पनि के हो? शिक्षाको सामाजिक उद्देश्यभित्र पर्छ साथी है। यो कुरा हामीले बुझौँ। ठिक छ यहाँसम्म? ठिक छ। ल, अब आजलाई हामी यति गर्छौँ साथी। अब शिक्षाको राष्ट्रिय उद्देश्यको बारेमा हामीले भोलि छलफल गर्छौँ। ल, यसमा केही कन्फ्युज छ भने भन्नु होला है। शिक्षाको सामाजिक उद्देश्यमा केही कन्फ्युज छ भने भन्नु होला। केही छ कन्फ्युजन छ? ल, अब आजको लागि हामीले क्लास यति नै गर्छौँ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँहरू पनि हामीसँगै यसरी नै जोडिएर नियमित क्लासमा अध्ययन गर्न चाहनुहुन्छ भने एडुसप एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले स्क्रिनमा एडुसप एकाडेमीको फोन नम्बर देख्न सक्नुहुन्छ है। आजको लागि भने हामी छुट्छौँ। भोलि यसै समयमा, भोलि ठिक 6 बजे हामी शिक्षक सेवा आयोगको प्राथमिक तहको कक्षामा अवश्य पनि भेट हुनेछ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभरात्रि।